दर्शकवृन्द, हामी सूर्योदय नगरपालिकाको नगरसभाको 18औं अधिवेशनको निर्णयहरू सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा रहेका छौँ। कार्यवाहक नगर प्रमुख दुर्गा कुमार बरालको उपस्थिति, यसै गरी प्रमुख प्रशासनिक अधिकृत विज्ञान राज कोइराला लगायत समग्र पदाधिकारीको उपस्थितिमा नगर प्रवक्ता ख्याम भुजेलले यो पत्रकार सम्मेलनमा पारित गरेका विषयवस्तुहरू राख्नु भएको छ। तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। 18औं नगरसभाबाट मुख्यतः पारित भएका विषय र निर्णयहरू निम्न रहेका छन् भनेर उहाँले प्रस्तुत गर्नुभएको कार्यपत्र पनि यहाँ तपाईँलाई म देखाइरहेको छु। र बाँकी नगर प्रवक्ता ख्याम भुजेलको यो भनाइ यहाँहरूमाझ हामी राख्न चाहन्छौँ। पक्कै पनि सूर्योदय नगरपालिकाले निकै प्रभावकारी कामहरू पारित गरेको छ र हामी कार्यवाहक नगर प्रमुख दुर्गा कुमार बरालज्यूसँग गरिएको कुराकानी पनि यहाँहरूमाझ राख्ने नै छौँ यही पेजमा केही दिनमा। यो जानकारी गराउँदै अहिलेको लागि पत्रकार सम्मेलनतर्फ नै तपाईँलाई लान चाहन्छौँ।
प्रवाहका निर्णयहरू सर्वसम्मत रूपमा पारित भएका छन्। यस सभाले गरेका प्रमुख निर्णयहरू र पेश भएका विषयहरू सम्पूर्ण आम नागरिकसम्म पुर्याउने उद्देश्यले आजको यो पत्रकार सम्मेलन आयोजना गरेको म यहाँहरूलाई जानकारी गराउँछु। नगरसभाबाट पारित भएका मुख्य विषय र निर्णयहरू यस प्रकार छन्। सूर्योदय नगरपालिकाको सार्वजनिक खर्चलाई पारदर्शी, मितव्ययी र नतिजामुखी बनाउँदै समग्र आर्थिक प्रशासनमा वित्तीय अनुशासन र सुशासन कायम गर्न तथा सङ्घीय र प्रादेशिक कानुनसँग तादम्यता मिलाउँदै बजेट तर्जुमादेखि लेखा परीक्षणसम्मको कामलाई प्रभावकारी लेखा परीक्षणलाई प्रणालीलाई व्यवस्थित गरी समयमै योजना कार्यान्वयन नहुने निश्चित भएमा चैत 15 भित्रै बजेट समर्पण गर्ने परिपाटी बसाल्न र आर्थिक कारोबारमा संलग्न सबै पदाधिकारीहरूको जवाबदेहिता र उत्तरदायित्वलाई प्रष्ट रूपमा तोक्ने लक्ष्य राखेको सूर्योदय नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यस सभाबाट पारित भएको छ। अन्य केही ऐनहरूमा संशोधन पनि भएको छ। म यहाँहरूलाई यसको विषयमा जानकारी गराउँछु। समय सापेक्ष र जनमुखी सेवा प्रवाहका लागि यस अधिवेशनले नगरपालिकाका 7वटा महत्त्वपूर्ण ऐनहरूलाई संशोधन गर्ने विधेयकहरू सर्वसम्मत रूपमा पारित गरेको छ। यो विनियोजन ऐन 2082लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। आर्थिक ऐन 2082लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। स्वास्थ्य ऐन 2087लाई 78लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। सवारी तथा यातायात व्यवस्थापन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। नगर प्रहरी ऐन 2076लाई संशोधन गर्ने विधेयक पारित भएको छ। सहकारी ऐन 2075 संशोधन विधेयक पारित भएको म यहाँहरूलाई जानकारी गराउँछु। नगरसभाले तिनवटा चाहिँ विशेष प्रस्तावको रूपमा तिनवटा विषय चाहिँ पारित गरेको छ। नगरको दीर्घकालीन हित र नगरवासीका प्रत्यक्ष समस्याहरूलाई सम्बोधन गर्न तीनवटा विशेष प्रस्तावहरू यस सभाबाट पारित भएका छन्। पहिलो, चियाको न्यूनतम समर्थन मूल्य सम्बन्धी छ। हाम्रो मुख्य नगदे बाली चियाको न्यूनतम समर्थन मूल्य निर्धारण गर्न सङ्घीय सरकारलाई अनुरोध गर्ने विशेष प्रस्ताव पारित भएको छ। त्यस्तै सूर्योदय नगरपालिका क्षेत्रभित्रको राजमार्गको सेटब्याक सम्बन्धी हालको व्यवस्थालाई पुनरावलोकन गर्नको लागि सङ्घीय सरकारलाई अनुरोध गर्ने विशेष प्रस्ताव पारित भएको छ। र जग्गा बिक्रीका क्रममा लाग्ने लाभ करको विषयमा पनि अर्को विशेष प्रस्ताव पारित भएको छ। जग्गा बिक्री गर्दा नागरिकले तिर्नुपर्ने लाभ कर सम्बन्धी व्यवस्था पुनरावलोकन तथा सहजीकरणको लागि सङ्घीय सरकारलाई अनुरोध गर्ने प्रस्ताव यो सभाबाट तिनवटा विशेष प्रस्तावहरू पारित गरेको छ। अरू अन्य नियमित तथा प्रशासनिक प्रस्तावहरू पनि छन्। नगरसभाले नियमित रूपमा गर्नुपर्ने यी कामहरूमा बेरोजु नियमित गर्ने प्रस्ताव पारित भएको छ। नगरपालिकाको वित्तीय अनुशासनलाई मजबुत बनाउनको लागि कानुन बमोजिम बेरोजु नियमित गर्ने प्रस्ताव सभाले पारित गरेको छ। त्यस्तै अस्थायी दरबन्दी स्वीकृत गर्ने प्रस्ताव पारित गरेको छ। नगरपालिकाले दैनिक सेवा प्रवाहलाई चुस्त, छिटो छरितो र प्रभावकारी बनाउन आवश्यक अस्थायी दरबन्दी स्वीकृत गर्ने प्रस्ताव नगरसभाले पारित गरेको छ। नगर कार्यपालिकाका विभिन्न बैठकहरूबाट हालसम्म गरिएको निर्णयहरूलाई पनि नगरसभाबाट पारित गराउनु पर्ने कानुनी प्रावधान छ। यो सम्बन्धी प्रस्ताव पनि नगरसभाले पारित गरेको म यहाँहरूलाई जानकारी गराउँछु। यस अघिका अधिवेशनहरूमा बैठकको यस अधिवेशनमा प्रस्तुत भएका विधेयक तथा प्रस्ताव वा सार्वजनिक महत्त्वका विषयहरूमाथि सभाका लागि सदस्यहरू टीका कुमारी गर्तौला कटेल, कमल प्रसाद गर्तौला, शरण लिम्बू, अरुण शर्मा आचार्य, पुण्यप्रसाद भुजेल, रोशन बुढाथोकी, जगतबहादुर तामाङ, गणेश कुमार खड्का र आकाश लेप्चा लगायतले चाहिँ विभिन्न सार्वजनिक महत्त्वको प्रस्ताव र ऐन कानुन र अन्य प्रस्तावहरूको सन्दर्भमा आफ्नो धारणा राख्नुभएको थियो। बैठकमा नगरसभा सदस्यहरूले उठाउनु भएको समसामयिक र जनचासोको विषयहरूमाथि सभाध्यक्षले प्रश्न पार्दै निम्न बमोजिमको सम्बोधन र प्रतिबद्धता व्यक्त गर्नुभएको म यहाँहरूलाई जानकारी गराउँछु। आय अनुमान र यथार्थ फरक परेको हुनाले चालु आर्थिक वर्षको खर्च सीमा रु 1 अर्ब 1 करोड कायम गरिएको छ। समयमै बजेट कार्यान्वयन गर्न नसकिने योजनाहरू चैत्र 15 भित्रै समर्पण गर्ने प्रणालीलाई कडाइका साथ लागू गरिएको र आगामी दिनमा विधेयक पेश गर्दा 3 महले विवरण अनिवार्य रूपमा पेश गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ सदस्यले। सडक निर्माण गर्दा चौडाभन्दा गुणस्तरलाई प्राथमिकता दिने, प्रमुख सडकहरूको लागतकटा अभियान सञ्चालन गर्ने, काठका पोलहरू विस्थापनका लागि पहल गर्ने तथा विपदबाट क्षति भएका सडक र खानेपानी आयोजनाहरू चाहिँ वर्षा सुरु हुनुभन्दा अगाडि नै मर्मत सम्भारको लागि चाहिँ आवश्यक पहल गर्ने प्रतिबद्धता सभामा व्यक्त गर्नुभएको छ। किसानका समस्या समाधान गर्न गुणस्तरीय चिया उत्पादन, सङ्कलन तथा प्रशोधन सम्बन्धी कार्यविधि 2082 लागू भइसकेको र कन्याम चिया कमानलाई स्थानीय स्वामित्वमा ल्याउन आवश्यक पहल सङ्घीय सरकार समक्ष गर्ने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वार्ड नम्बर 12 को ल्यान्डफिल साइटको समस्या समाधान गर्न रोङ गाउँपालिका र प्रदेश सरकारको सहकार्यमा वडा नम्बर 10 को रमितेमा आधुनिक केन्द्रको डिपिआर तयार भइसकेको उहाँले जानकारी गराउनुभएको छ। साथै डेरी तथा बिटुमिन प्लान्टको प्रदूषण नियन्त्रण गर्न चाहिँ अनुगमन टोली खटाउने प्रतिबद्धता अध्यक्षले सभामा व्यक्त गर्नुभएको छ। भूवर्गीकरणको त्रुटि सच्याउने, आगामी वर्ष जग्गाको मूल्याङ्कन यथार्थपरक बनाउने र महँगी नियन्त्रणको लागि बजार अनुगमनलाई थप प्रभावकारी बनाउँदै नागरिकका गुनासाहरूमा तत्काल कानुनी कारवाही अगाडि बढाउने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अन्त्यमा यस 18औं अधिवेशनलाई सफल बनाउन कुशल नेतृत्व प्रदान गर्नुहुने कार्यवाहक नगर प्रमुख, रचनात्मक भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण नगरसभा सदस्यहरू, अहोरात्र खट्नुहुने राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी र सही सूचना दिएर हामीलाई खबरदारी गर्न सहयोग गर्ने तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरूप्रति नगर कार्यपालिकाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दछु। हामी सुशासन समृद्ध र सुन्दर सूर्योदय नगरपालिका निर्माणको अभियानमा छौँ। यहाँहरूको निरन्तर साथ र सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।
यो सकिएको।
अब यसको के गर्नु, खुलासा गर्नु है।
प्रश्न।
यो छ नि, यो विशेष प्रस्ताव सर्वसम्मत स्वीकृत गरेको कुराको चियाको न्यूनतम समर्थन मूल्य यो चाहिँ सङ्घीय सरकारलाई निर्धारण गर्न अनुरोध गर्ने भनिएको छ। अब जस्तो योभन्दा अगाडि चियाको न्यूनतम समर्थन मूल्य 40 रुपियाँ राखेर भइराखेको थियो होइन। अब यो चाहिँ सङ्घीय सरकारलाई सुझावसहित भन्नुभएको छ कि अथवा त्यो चाहिँ के भएर, बढी भएर हो कि कम भएर हो कि के कारणले सङ्घीय सरकारले गर्नुभएको यो चियाको न्यूनतम समर्थन मूल्यको र यो राजमार्गको सेटब्याककै पनि अहिलेको व्यवस्था चाहिँ पुनरावलोकन भनिएको छ।
एउटा टेको लगाएन।
यो अहिलेको व्यवस्था के छ र किन पुनरावलोकन भनिएको त्यो कुराको स्पष्टीकरण हामी बनाइपाउँ अनि अरू कुरा फेरि
यो इन माइक उता सार्नु होइन होइन।
एकैचोटि गरौँ कि एउटा एउटा गर्दै गरौँ?
ठिकठाक गरौँ होला। विशेष यो पत्रकार सम्मेलनमा उपस्थित प्रमुख प्रशासकीय अधिकृतज्यू, सूर्योदय नगरपालिकाका प्रवक्ता खेम सर, वार्ड नम्बर 5 का वार्ड अध्यक्षज्यू, हाम्रो प्रशासकीय अधिकृतज्यू, शिक्षा तथा खेलकुद शाखाका शाखा प्रमुखज्यू, कर्मचारी साथीहरू र पत्रकार महासङ्घका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू, म सर्वप्रथम यहाँलाई सूर्योदय नगरपालिकामा स्वागत गर्न चाहन्छु। र अहिले हाम्रो मनोज सरले उठाउनु भएको विषयमा म जवाब दिन चाहन्छु। सर्वप्रथम त हामीले यो चियाको समर्थन मूल्य एउटा हाम्रो कार्यविधि 75 र 77 थियो। त्यो कार्यविधिलाई अनुसार हामी सञ्चालन भइरहेको अवस्था थियो। त्यो कार्यविधिमा समर्थन मूल्य भनेर हामीले त्यहाँ कायम गरेका थियौँ, जो चाहिँ न्यूनतम 40% चियाको मुना भएको चिया खरिद गर्दै गर्दा त्यसको चाहिँ नि 40 रुपियाँ भनेर भनिएको थियो र 40% मुनाभन्दा माथिलाई मुनाको पर्सेन्टेजलाई हेरेर त्यसको मूल्य कायम गर्ने भनेर चाहिँ भनिएको थियो। यस विषयमा धेरै पटक सरकारहरूसित छलफल भयो। छलफल गर्दै हामीले 75 र 77 बनेको ऐनलाई हालसम्म सञ्चालनमा ल्याइरहेका थियौँ। तर विगत वर्षदेखि केही असन्तुष्टिहरू किसानका, चिया किसानहरूका केही असन्तुष्टिहरू चाहिँ प्रकट हुन सुरु भयो। यो हामीले चाहिँ चिया, हाम्रो चिया हामीले उत्पादन गरेको हरियो पत्ती मूल्य चाहिँ तपाईँहरूले राखिदिनु पर्ने या व्यापारीले राख्ने भन्ने खालको स्वाभाविक रूपमा उठेर आए र उहाँहरूको भनाइ चाहिँ के थियो भनेदेखि चियाको मूल्य हामीले कायम गर्न पाउनुपर्छ र चिया हामीले बिक्री वितरण गर्नका लागि खुल्ला बजार अथवा हामीले बुझेको हाम्रो बुझाइ, नगरपालिकाको बुझाइ चाहिँ नि यो सरकार भएको कारणले यो नेपाल सरहदभित्र जहाँ पनि बिक्री वितरण गर्न पाउनुपर्छ भन्ने मान्यता हो भन्ने हामीले बुझ्यौँ। र त्यसलाई चाहिँ नि त्यो कार्यविधिमा जुन 40% न्यूनतम त्यो मुना भएको चियालाई जुन हामीले 40 रुपियाँ मूल्य कायम गऱ्यौँ, त्यो मूल्य कायम गर्दै गर्दाखेरि चाहिँ नि त्यो विषयमा हाम्रो स्थानीय तहले, स्थानीय सरकारले त्यो समर्थन मूल्य राख्ने अधिकारको विषयहरूमा त्यति तत्काल विश्लेषण भयो भएन। तर अहिले आएर हामीले त्यसलाई चाहिँ नि सङ्घीय सरकारले नै जस्तै उखुको मूल्य, धानको मूल्य, गहुँको मूल्य, पाटको मूल्य चाहिँ नि सङ्घीय सरकारले नै राखेको हुँदा सङ्घीय क्षेत्र अधिकारभित्र पर्छ भन्ने ठान्यौँ। त्यसकारणले हामीले चाहिँ यो चियाको किसानहरूको विचार, उहाँहरूको भनाइ, उहाँहरूको सुझाव, उहाँहरूको राय लिनको लागि हामीले 14वटा वडामा किसान भेला गराउनुहोस् वडाध्यक्षज्यूहरू। किसान भेलाबाट 14 वडाको भेला भएका किसानहरूले जे सहमति गर्नुहुन्छ, उहाँहरूको जे निर्णय आउँछ त्यो टेकेर हामी जाने भनेर हामीले गरिसकेपछि उहाँहरूले मूल्य हामी उद्योगपति र किसानको बिचमा बसेर हामी गर्छौँ, यो हामी सिजनेबल पनि गर्न सक्छौँ, वार्षिक मूल्य निर्धारण पनि हामी गरेर जान सक्छौँ, तर हामी दुई पक्षको बिचमा यो मूल्य निर्धारण हुन सक्ने विधि बनाइदिनु हुनको लागि आग्रह अनुरोध आएको पायौँ। त्यस पछाडि उहाँहरूको कुरो के हो त भन्दाखेरि उहाँहरूले चाहिँ नि त्यो खुल्ला बजार हामीले जहाँसुकै पनि बेच्न पाउने हुनुपर्छ भन्ने कुरा आइसकेपछि हामीले चियाको 75 र 77 हाम्रो कार्यविधिलाई मर्ज गरेर एउटै कार्यविधि बनाएर अहिले चियाको मूल्य हामीले त्यहाँ निर्धारणै गऱ्यौँ न।
र समय सापेक्ष चिया किसानहरूलाई मूल्यमा फेरि पनि पिरमार्का पार्ने हिसाबले कसै कतैबाट काम भयो भनेदेखि निगरानी चाहिँ नगरपालिकाले गर्ने भनेर एउटा त्यहाँ व्यवस्था गरिएको छ। सँगसँगै हामीले चियालाई कसरी गुणस्तरीय चिया बनाउन सकिन्छ भन्ने विषयमा त्यसको पृष्ठपोषण गर्ने कुरोहरूमा चियाका किसानहरूलाई चिया रोप्ने बेलादेखिको चिया टेबलिङ भइसकेको अवस्थासम्म त्यसलाई कटाई छटाई गर्नको लागि व्यवस्थापन गर्ने र टिपाईको लागि चाहिँ नि उहाँहरूलाई तालिम दिनु पर्दैन, उहाँहरूलाई एउटा चाहिँ अभिमुखीकरण कार्यक्रम गर्ने भन्ने जस्ता कुराहरू पनि त्यहाँ हालेका छौँ। सँगसँगै हामीले त्यहाँ मलखादका विषयहरू पनि उठाइदिएका छौँ। मलखादको विषयहरूमा पनि हामीले पाङ्गरिक मलहरूलाई उहाँहरूले रुचाउनु भयो भनेदेखि त्यसलाई पनि प्रबन्धन गर्ने र अर्को चाहिँ चियालाई तपाईँको पेस्टिसाइड मुक्त बनाउने, विषादी मुक्त बनाउने भनेर त्यहाँ हामीले चाहिँ गरेका छौँ। त्यसको लागि नगरपालिकाले आगामी आउने बजेटबाट सम्बोधन गर्ने भनेका छौँ। अर्को विषय भनेको यो चिया टिपाइकै विषयमा हामी यहाँको सूर्योदय चियाका उद्योगपतिहरूको छाता सङ्गठन एसटिपिएसित पनि बसेका थियौँ र बस्दै गर्दाखेरि उहाँहरूको केही सुझावहरू पनि आएको थियो। त्यो आउँदै गर्दाखेरि चाहिँ नि उहाँहरूले भनेका कुराहरू चिया टिप्नको लागि चाहिँ नि जनशक्तिको धेरै अभाव छ। त्यो अभाव भएको कारणले चियाको हरियोपत्तीको गुणस्तर घटेको छ। त्यसलाई त्यो कायम गराउनको लागि चाहिँ केही लाइट मेसिनहरू भयो भनेदेखि, पर्याप्त लाइट मेसिनहरू भयो भनेदेखि चाहिँ चियाको टिपाइमा पूर्ण सुधार त हुँदैन, आंशिक सुधारहरू हुँदै जान्छ भन्ने कुरा भइसकेपछि त्यो पनि हामीले बजेटमा व्यवस्थापन गर्ने गरेर हामीले चाहिँ नि तपाईँको हाम्रो अहिलेको कार्यविधिमा, चियाको कार्यविधिमा 2082 मा चाहिँ तपाईँको सहयोग गर्ने भनेर त्यसरी राखेका छौँ। सँगसँगै हामीले उद्योगपतिहरूलाई पनि सहयोग पुग्ने हिसाब किताबले जुन हामीले ल्याब सञ्चालन गर्दैछौँ त्यो हाम्रो चाहिँ नि प्रदेश सरकारबाट निर्माण भएको र त्यहाँ चाहिँ जुन हामी ल्याबको अवधारणा ल्याइरहेका छौँ त्यो ल्याब सञ्चालन गरेर हाम्रो चियामा विषादी कति छ अथवा हामीले बिहान बेलुकै खाँदै गरेको उपभोग्य वस्तुहरू चाहिँ नि विषादी छन् कि छैनन् कि भन्ने विषयहरूमा पनि मापाङ्कन गर्नका लागि त्यो ल्याब सञ्चालन गर्ने भनेर पनि हामीले त्यो हाम्रो अर्को एउटा छुट्टै कार्यविधिमा समावेश गरेका छौँ। यसरी चियाको लागि मनोज सरले भने जस्तो यो चाहिँ के हो त भन्दाखेरि हामीले यो किन गर्नु पर्यो भन्दाखेरि जिस्ट कुरोमा चाहिँ चिया किसानको अनुरोध, चिया किसानहरूको चाहिँ नि उहाँहरूको भनाइ राय सुझावको कारणले हामीले यो चियालाई चाहिँ नि तपाईँको फेरि पनि समस्याहरू आउन सक्छन्, त्यो समस्याहरू समाधान गर्नका लागि यो ऐनको कार्यविधिको चाहिँ नि व्यवस्था गरेर त्यसलाई टेक्दै हामी चाहिँ कार्यक्रम गर्दै जाने र समाधान गर्दै जाने भन्ने हिसाब किताबले चाहिँ हामीले यो काम गरेका छौँ। मैले चियाको विषयमा यति नै बोलेँ।
सेटब्याकको सकिहाल्नु।
अब मैले यो सेटब्याकको विषयमा किन लगेँ भन्दाखेरि नेपाल सरकारले यो भूगोलको आधारमा चाहिँ नि यस्ता निर्णयहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो देश मलाई लाग्छ 70-75% पहाडी भूगोल हिमाली भूगोलमा छौँ भनेदेखि त्यही 20-25% मात्रै चाहिँ तपाईँको समतल भूमिमा हामी छौँ। र हामीसित पौराणिक बजारहरू छन्, ऐतिहासिक बजारहरू छन्। अब हामीलाई चाहिँ नि तपाईँको हिजोको जस्तो छैनौँ हामी। हाम्रा सडकका सञ्जालहरू चाहिँ पर्याप्त रूपमा तपाईँको चाहिँ नि बनिएर गएको छ। र आज हामी के गरिरहेछौँ? हामी भनिरहेछौँ जलवायु परिवर्तन भइरहेछ भनिरहेछौँ। जलवायु परिवर्तनको कारणले ठुला ठुला डिजास्टरहरू भएको छन् भनिरहेको छौँ। तर निर्णय के गरिरहेछौँ त भन्दाखेरि चाहिँ नि सडकहरूको आकारलाई परिवर्तन गर्ने गरी अनि त्यसमा पनि तपाईँको क्षेत्र अधिकार दायाँ बायाँ क्षेत्र अधिकार 15 मिटर राख्ने अनि तपाईँको चाहिँ नि 6 मिटर सेटब्याक राख्ने भनिसकेपछि पहाडी भूगोलमा घर बनिन्छ कि बनिँदैन, अहिले भएको ऐतिहासिक घरहरू रहन्छ कि रहँदैन, यसले सुकुम्बासी हुन्छन् कि हुँदैनन्। अहिले के क्रम बढेको छ भनेदेखि गाउँबाट सहरतिर चाहिँ मान्छेहरू डाइभर्ट हुने धेरैभन्दा धेरै बढी चाहिँ नि तपाईँको बसाइसराईको क्रम बढेको छ। त्यो कारणले तपाईँको गाउँको जग्गा बेचेर आउँदै गरेको व्यक्तिले सहरमै आउँदै गर्दाखेरि, रोजीरोटीको लागि आउँदै गर्दाखेरि, जीवनोपार्जनको लागि आउँदै गर्दाखेरि, सडकको किनारामा बसेर आफ्नो चाहिँ व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि त्यो घर तपाईँको हिजो त्यो उसले गाउँमा बसेको घर सब गाउँमा बसेको उसको सम्पत्ति बेचेर आएर सहरमा किन्दै गरेको घर यी कारणले चाहिँ नि भत्कियो भनेदेखि हामी सुकुम्बासीको समस्या पनि समाधान गर्ने भन्छौँ अनि फेरि सुकुम्बासी नै बनाउने कुरोमा हामी लागिरहेछौँ। यस्तो दोधारे नीति ल्याउनु हुँदैन र यसको लागि चाहिँ यो जुन सेटब्याकको नीति लिएको छ जुन 6 मिटरको, यो पहाडी भूगोलमा ठिक छैन भन्नका लागि सङ्घीय सरकारलाई अनुरोध निवेदन गर्ने भनेर चाहिँ हामीले यो विशेष प्रस्तावको रूपमा हामीले लिएर आएका छौँ। अर्को लाभ कर, कर तिर्नुपर्छ, कर नतिर्ने होइन, जनताले कर तिर्नुपर्छ, कर नतिरिकन देश बनिँदैन भन्ने कुरो पक्का हो। तर करलाई चाहिँ नि हामी के नीति लिएका छौँ? दोहोरो कर दोब्बर कर गर्नु हुँदैन भन्ने पनि नीति लिएको छौँ, दोहोरो कर पनि हुनु हुँदैन भन्ने पनि गरेको छौँ। तर एकैचोटि के गरेका छौँ त भन्दाखेरि यो लाभ कर पहिला चाहिँ 10 लाख रुपियाँको कारोबार हुँदै गर्दाखेरि, जग्गामा 10 लाख रुपियाँको कारोबार हुँदै गर्दाखेरि मात्रै लाभ कर लगाइन्थ्यो। ए 30 लाख, सरी है, 30 लाख रुपियाँको कारोबार हुँदै गर्दाखेरि चाहिँ नि लाभ कर लगाइन्थ्यो। तर त्यसलाई एकैचोटि ल्याएर चाहिँ 10 लाख रुपियाँको कारोबार हुँदै गर्दाखेरि अनि त्यही लाभ कर लाउँदाखेरि जनताले, मैले बुझेको चाहिँ म यो सूर्योदय नगरपालिकाको उपप्रमुख भएर बसिराख्दाखेरि अहिले कार्यभार मेयर भएर बसिराख्दै गर्दाखेरि चाहिँ नि कस्तो सम्बन्धको अवस्था छ भनेदेखि त्यो जग्गाबाटकै जस्तै राजमार्गैभित्र भएको भिर जग्गाहरू पनि छन्, त्यो जग्गाको मूल्य चाहिँ मूल्याङ्कनको आधारमा धेरै माथि छ र तपाईँको चाहिँ नि जग्गा बिक्री गर्दा चाहिँ 2 लाख रुपियाँ रोपनीमा पनि नबिक्न सक्ने अवस्थाको खालको जग्गाहरू पनि छ। अब भोलि चाहिँ नि तपाईँको त्यो जग्गा बिक्री गर्दै गर्दा उसले 2 लाख रुपियाँमा बेच्नुपर्ने, मूल्याङ्कन हुनुपर्ने, त्यसको चाहिँ मलाई लाग्छ कोही 40-50 लाख रुपियाँको रोपनीको पनि छ। अनि यता तपाईँको चाहिँ लाभकर पनि तिर्दै गर्नु पर्दाखेरि त्यो मूल्याङ्कनको आधारमा हुने, हामी मूल्याङ्कनको विषयमा त हामी आफू सच्याएर जाने कोसिसमा लागिरहेछौँ। तर तपाईँको चाहिँ नि सङ्घीय सरकारले त्यो विषयमा सोचेन भनेदेखि यो पनि भूगोलसँग जोडिएको कुरो हो। भूगोलको कारणले तपाईँको चाहिँ हाम्रो भूगोलहरू समतल छैनन्, भिरपाखा पनि छन्, मान्छेले त्यस्तो भिरपाखामा नै घर बनाएर बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि नागरिकहरूलाई चाहिँ तपाईँको कमसेकम कर तिर्ने कुरोमा पनि एउटा सहजीकरण होस् र लाभ करमा चाहिँ तपाईँको जुन प्रक्रिया पहिला थियो त्यो प्रक्रियागत रूपमा नै र जुन रकम राखिएको थियो त्यो रकममा नै चाहिँ आधारित भएर लाभ कर रहोस् भनेर चाहिँ यसरी हामीले विशेष प्रस्तावहरू यो तीनवटा ल्याएका छौँ। र यसको लागि हामीले सङ्घीय सरकारमा जाँदै गर्दाखेरि हामी यो पास गरेका छौँ। यो पासलाई चाहिँ तपाईँको निरन्तरता रूपमा चाहिँ तपाईँको यसलाई काम गर्नका लागि यसको चाहिँ कार्यान्वयन पक्षमा लानको लागि चाहिँ तपाईँको सङ्घीय सरकारमा चाहिँ डेलिगेसन जाने कुरो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
जोडेर यो संशोधन भएको विधेयकहरूमा चाहिँ मैले आधारभूत प्राथमिक शिक्षा ऐन, सवारी ऐन र सहकारी ऐनमा चाहिँ के के संशोधन भएको छ भन्ने अलिक डिटेल भइदिए एउटा सजिलो हुन्थ्यो। र अर्को चाहिँ जुन यो कन्यामको चाहिँ चिया बगानको कुरा आयो, यो कन्यामको चिया बगान चाहिँ स्थानीय सरकारको स्वामित्वमा ल्याउने भनेर योभन्दा अगाडि पनि यी पनि धेरैवटा बैठक छलफलहरू झापाको माई नगरपालिका सहितको भएको थियो, त्यो कहाँ पुग्यो त? अर्को चाहिँ यो जुन सङ्घाइले चाहिँ नगरपालिकालाई तिर्नुपर्ने कर कति छ भन्ने अहिलेसम्म हामीले विवरण भेटेको छैनौँ। त्यो विवरण भेट्न सकिन्छ सकिँदैन, महत्त्वपूर्ण कुरा चाहिँ त्यो छ। र अर्को चाहिँ यो गत वर्षको जुन बाढी पहिरोले चाहिँ सडकहरू क्षति गर्यो, विपदसँग जोडिएर कुरा गर्दा 14वटा वडाको चाहिँ विपदले क्षति गरेका घरहरूमा म आफै पनि पुगेँ। त्यहाँ पुग्दै गर्दा हामीले तत्कालको अवस्थामा देखेको के हो भने जुन पहिरो झऱ्यो, नालीहरू पुरियो, पुरिएपछि चाहिँ त्यो नालीहरू पुरिएको जस्ताको तस्तै अनि बाटोमा झरेको त्यो पहिरो चाहिँ यसो पन्साएर गाडी छिर्ने मात्रै अवस्था बनाएको थियो। अब अहिले त्यसलाई क्लियर गरिएन भने यो बर्खामा चाहिँ त्यसैले पुरिएर धेरै क्षति गर्ने अवस्था छ। यो तिनवटा कुरा चाहिँ कहाँ पुग्यो भन्ने मैले बुझ्न चाहेको।
टपिक्स एकपल्ट सर रिभाइज गर्नु, टपिक्स रिभाइज गर्नु।
हजुर, यो शिक्षा अनि सवारी र सहकारी ऐनको विषयमा अलिकति डिटेल भइदिए सजिलो हुन्थ्यो।
मेरो थोरै कुरा पेन्दाकीसँग जोडिन्छ।
छोटो छोटो।
यो करसँग, जस्तै कर र के अरे सामाजिक उत्तरदायित्व फरक हो होइन। यो सूर्योदयमा त धेरै उद्योगहरू छन् होइन, यो सामाजिक उत्तरदायित्व चाहिँ कति प्रयोग गर्दै आएको छ, यसो सामान्य त्यो पनि डाटा छ भने भनिदिनु भयो भने चाहिँ हुन्छ।
एकपल्ट फेरि सर।
हजुर, जस्तै कर र सामाजिक उत्तरदायित्व फरक हो। सूर्योदयमा त धेरै कम्पनीहरू छन् होइन, उद्योगहरू छन्। ती उद्योगहरूले कम्पनीहरूले चाहिँ सामाजिक उत्तरदायित्वको हिसाबले चाहिँ स्थानीय क्षेत्रमा काम गरिराखेको छ कि छैन, तपाईँहरू पैसा लिँदै हुनुहुन्छ कि काम लाउँदै हुनुहुन्छ, त्यस्तो छ भने चाहिँ सुनाइदिनु हुने सरले अहिलेसम्म।
धन्यवाद सर। अब यो उत्तरदायित्व पनि छ, करको कुरो पनि छ।
हजुर,
अब हामीले यहाँ उद्योगहरू जम्मा 63वटा उद्योगहरू छन्, साना ठुला मझौला भएर उद्योगहरू छन्। उद्योगहरूसित हामीले निर्माण भएको अथवा मेटी भनौँ मा 1.5 रुपियाँ, 1 रुपियाँ 50 पैसा, 1 रुपियाँ 50 पैसा चाहिँ नि हामीले तपाईँको त्यो सेवा शुल्क, त्यो निकासी होइन, उहाँहरूलाई सेवा शुल्क, त्यो सेवा शुल्क चाहिँ नि हामीले प्रति 1 केजी बराबरमा लिने गरेका छौँ एउटा। र अर्को चाहिँ हाम्रो उत्तरदायित्वको कुरो गर्नुभएको छ। हामीले चाहिँ अघि पनि मैले जोडेका थिएँ, यो जुन हामीले 75 र 77लाई चाहिँ मर्ज गरेर जुन कार्यविधिलाई मर्ज गऱ्यौँ, यस पछाडि चाहिँ के हो त भन्दाखेरि यदि हामीले चियालाई अर्ग्यानिकरण गर्न सक्यौँ भने त एकदमै त्यो सुन्दर पक्ष। अब त्यति पनि गर्न सक्यौँ न, तर अहिले भइरहेको चियालाई विषादी मुक्त मात्रै गर्न सक्यौँ भने पनि अनि त्यसलाई चाहिँ नि तपाईँको त्यसको संस्कार र संस्कृति छ चियाको, जुन 2 पात 1 सुरो टिप्ने र 3 पात 1 सुरो र नरम पत्ती भन्ने जुन छ, त्यसलाई चाहिँ नि तपाईँको हामीले फेरि पनि सुधार गरेर ल्याउन सक्यो भनेदेखि हामीले गरिदिने चाहिँ तपाईँको जुन आइएसओ सर्टिफाई गर्ने कुरोहरू हुन्छ त्यसमा हामीले सहजीकरण गरिदिने, उहाँहरूलाई के गर्न सकिन्छ सहजीकरण, त्यो विषयमा चाहिँ तपाईँको सम्बन्धित निकाय सरकार संस्थासँग चाहिँ सहजीकरण गरिदिने। त्यो भइदियो भनेदेखि चाहिँ चियाको मूल्य एकदमै परिवर्तन हुन्छ भन्ने मैले यहाँलाई किन अनुरोध गर्छु भनेदेखि चाहिँ नि हामी पुवा खोला पारीको चियाको मूल्य र यहाँको मूल्य हेऱ्यौँ भनेदेखि परिवर्तन छ। त्यो भारतमै गए पनि परिवर्तन छ, अनि थर्ड कन्ट्रीमै बिक्यो भने पनि त्यो परिवर्तन छ, त्यो मूल्य परिवर्तित छ। र भ्यालु चेन्ज गर्ने हो भनेदेखि चाहिँ तपाईँको हामीले हाम्रो चियामा शिक्षा देखिनु भएन। एउटा मुख्य कुरो चाहिँ त्यो कारणले विदेश जान्छ, कुनै पनि ठाउँ जान सक्छ। तर के हो भने चियाको गुणस्तर, त्यो चिया भनेको संस्कार संस्कृति हो, त्यो एउटा कल्चर पनि हो। त्यो भएको कारणले त्यो कल्चरलाई चाहिँ तपाईँको ऐतिहासिक ढङ्गले जुन कुरोबाट चाहिँ चिया भएको छ त्यो चियालाई राख्यौँ भनेदेखि चाहिँ त्यसको मूल्य वृद्धि हुन्छ भन्ने हिसाब किताबले चाहिँ त्यो चियाको चाहिँ पक्कै पनि तपाईँको यो जुन विवादहरू अहिलेसम्म चलेको छ त्यो विवाद पनि समाधान हुन्छ भन्ने कुरो मैले ठानेको छु।
मिटिङमा छु, एकछिनमा गर्छु।
अब यो शिक्षाको कुरो ल्याउनु भएको छ, म
उसको अलिकति थप।
थप्नुहोस् ल।
यो हाम्रो विनियोजन ऐनको सन्दर्भमा मैले माथि पनि यहाँहरूलाई प्रश्न पारेको छु। यसको अलिकति खर्च हामीले चाहिँ भनेको बजेटको सिलिङ घटेको छ। चियाको सन्दर्भमा चाहिँ हाम्रो कार्यविधिले अर्को एउटा चिज मेयर साहबले छुटाउनु भयो थप्न खोजेको, यो चियाको यो अब यो जे जे किसिमको समस्याहरू देखिरहेको छ यसलाई चाहिँ व्यवस्थित गर्न पालिकाले छुट्टै डेडिकेटेड शाखा, चिया शाखा नै बनाउने भन्ने हाम्रो त्यो कार्यविधिमा हामीलाई व्यवस्था छ। र यसले चाहिँ यो यसको रेगुलेसन पार्टमा हामी जम्मा अहिले चाहिँ उत्पादन र गुणस्तरसँग सम्बन्धित चिजमा मात्रै हामी केन्द्रित रहने, बजार र यो मूल्यको विषय चाहिँ सङ्घीय सरकारको भएकोले त्यो अनुसार हुने भन्ने किसिमले हामीले यो गरेका छौँ। अर्को चाहिँ आर्थिक ऐनमा हाम्रोमा केही चाहिँ करको विषयहरू छुटेकाले त्यसलाई समायोजन गर्न चाहिँ संशोधन गरिएको म यहाँलाई जानकारी गराउँछु। आधारभूत र माध्यमिक शिक्षा ऐनमा चाहिँ विद्यालय व्यवस्थापन समितिको गठन सम्बन्धी व्यवस्था सङ्घीय ऐन बमोजिम नै चाहिँ हाम्रोमा गर्नुपर्ने भएकोले हामी सङ्घीय ऐनसँग केही विषयहरू चाहिँ फरक परेको हुनाले त्यसलाई संशोधन गर्नको लागि, त्यसलाई व्यवस्थित गर्नको लागि त्यसको संशोधन गरिएको हो। स्वास्थ्य ऐनमा पनि हाम्रो अस्पताल सञ्चालक समिति लगायतको विषयमा चाहिँ व्यवस्थापन गर्नुपर्ने, कतिपय अनुगमन लगायतको कुराहरूमा पनि विशेष किसिमको प्राविधिक टोलीको गठन गर्नुपर्ने भएको आवश्यकता महसुस भएकोले यसमा संशोधन यो ऐन संशोधन भएको। अब सवारी तथा यातायात व्यवस्थापन ऐन चाहिँ हाम्रोमा तीन पाङ्ग्रे सवारीको सञ्चालनको सन्दर्भमा खास गरी पालिकालाई यसको चाहिँ अधिकार छ। लगायतका केही विषयहरू अलिक समस्याग्रस्त रूपमा र यो विषय आएकोले यसको रुटलाई अलिक व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ हामीले यो ऐनको संशोधन गरेका छौँ। नगर प्रहरी ऐनमा पनि नगर प्रहरीले पाउने सेवा सुविधाका सन्दर्भमा केही चाहिँ नखुलेको र केही चाहिँ त्यसलाई प्रश्न पार्नुपर्ने भएकोले बिमा लगायतको कुराहरू चाहिँ यसलाई व्यवस्थित गर्नको लागि यो उसको सहकारीको नगर प्रहरी ऐन संशोधन भएको छ। सहकारी ऐनको सन्दर्भमा पनि हाम्रो सङ्घीय ऐन अनुसार हामीले चाहिँ केही विषयवस्तुहरू समायोजन गर्नुपर्ने, जरिवाना कारवाही लगायतका विषयहरूमा हाम्रो सीमा चाहिँ सङ्घीय ऐनभन्दा पनि माथि भएको कतिपय चिजमा र कतिपय चिजमा चाहिँ हामीले त्यो किसिमको कारवाही गर्न पाउने चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र नपर्ने भएकोले त्यसलाई समायोजन गर्न र व्यवस्थित गर्न सहकारी ऐनको चाहिँ संशोधन भएको म यहाँहरूलाई जानकारी गराउँछु।
मैले अलिकति यो प्रश्न गरेँ ल। जस्तो अब यो सूर्योदय नगरपालिकाको कानुन चाहिँ कानुन निर्माण नि, कानुनहरू निर्माण गर्दै गर्दाखेरि चाहिँ कस्तो छ भने लिबरल सरकार हो कि उत्तर कोरियाको सरकार हो, मैले छुट्याउन पाएको छैन कि।
एकपल्ट सर।
कतिपय कानुनहरू हेर्छु, जस्तो यही सवारी ऐनकै चाहिँ कहीँबाट सवारी कहाँ पार्किङ गर अथवा गलत ठाउँमा केमा पार्किङ गर, त्यसलाई कब्जामा लिएर ठ्याक्क तुरुन्त त्यसलाई चाहिँ के गरिदिने भन्दाखेरि अक्सन निकालिदिने भन्ने छ, जुन कि सङ्घीय कानुन अर्कै छ होइन। अब यस्तै यस्तै कानुनहरू चाहिँ धेरै छन्। मैले कानुन लगेर पढ्ने गरेको छु। यो तपाईँहरूकोमा कानुन बनाउँदा चाहिँ यो काठमाडौँमा बस्ने सचिवहरूलाई कानुन बनाउन दिएर यहाँ तपाईँहरू सही मात्रै हान्नुहुन्छ कि होइन, जनप्रतिनिधिले हेर्नुहुन्छ कि, अथवा स्थानीय मान्छेहरूसँग सुझाव लिनुहुन्छ कि केमा ल्याकेज भइरहेछ एउटा। यो अर्को कुरा चाहिँ मलाई अलिक खुसी पनि लाग्यो। अस्ति यहाँ कानुन 3-4 वटामा सुझाव दिनु भनेर तपाईँहरूले सूचना जारी गरेको थियो होइन। यो कुरा मलाई खुसीको कुरा लागेको छ। पक्कै पनि अब कानुनमा हामीले सुझाव दिन पाउँछौँ, मैले पनि केही सुझाव दिएको थिएँ। र अर्को विषय चाहिँ कानुन कसको लागि चाहिने भन्दाखेरि जनताको लागि चाहिने, कानुन चाहिँ कर्मचारी प्रशासनको लागि चाहिने, जनप्रतिनिधिको लागि चाहिने। अब योतर्फ पनि अलिकति यो चाहिँ सुझाव है मैले, किनभने अहिलेसम्मको कानुनहरू धेरैवटा बनेको छन्, यत्रो किताब छ, लगेर पढेको छु। सङ्घीय कानुनलाई मात खुवाउने कानुन यहाँका बनेका छन्।
होइन, अरू पालिकाका पनि छन्, तर यहाँका चाहिँ अलि धेरै मात खुवाउने रहेछन्। त्यस कारणले गर्दाखेरि यो सुझावको हकमा सुरु गर्नुपर्छ, त्यसलाई मैले धन्यवाद। र बाँकी विषयमा चाहिँ यो कसरी कानुन निर्माण हुन्छ, यो टेक्निकल टिम कस्तो छ कानुन बनाउने?
धन्यवाद सपन सर। यो कस्तो हुँदो रहेछ भनेदेखि नेतृत्व परिवर्तन गरिसकेपछि, नेतृत्व फरक परिसकेपछि केही विचारहरू फरक पर्छन्, केही चाहिँ तपाईँ निरन्तर रूपमा चल्ने कामहरू निरन्तर रूपमा चल्छन्। तर त्यो नेतृत्व परिवर्तन हुँदै गर्दाखेरि नेतृत्वको जन्म कहाँबाट भएको छ त्यो पनि हुँदो रहेछ, त्यसले पनि फरक पार्दो रहेछ भन्ने मैले ठानेको छु। र मलाई के लाग्छ भनेदेखि कानुनहरू थुप्रै बनिएको छन्। यो कानुन बनाउने विषयहरूमा चाहिँ तपाईँको अझ 2074मा स्थानीय सरकार आइसकेपछि यसलाई चाहिँ तपाईँको कपी पेस्टको रूपमा पनि आएको भन्ने कुरोहरू पनि अस्ति एउटा छलफल भएको थियो, भयो। गाइडलाइन्स सङ्घीय सरकारबाट आउने, अनि त्यसमा चाहिँ तपाईँको केही म यहाँ भन्दिनँ, केही पालिकाहरूमा त तपाईँको नाम अहिलेसम्म पनि जस्तोको तस्तै छ भन्ने कुरोहरू पनि आएको छ। वास्तविक कुरो यो हो। तर कानुन भनेको के हो भनेदेखि चाहिँ नि हामी कानुन कसको लागि निर्माण गर्दैछौँ? स्वयं जनप्रतिनिधिको लागि पनि बनाउँदैछौँ, कर्मचारीहरूको लागि पनि बनाउँदैछौँ, अनि तपाईँको चाहिँ हामी सामान्य नागरिकहरूको लागि पनि बनाउँदैछौँ। र बढीभन्दा बढी कार्यान्वयन पक्ष कहाँ हुन्छ त भन्दाखेरि तपाईँको सामान्य नागरिकहरूको क्षेत्रमा चाहिँ कार्यान्वयन गर्ने भनेर कानुनको उद्देश्य रहन्छ। अब यहाँ के रह्यो त भन्दा अपनत्व लिने कुरो, कानुनले अपनत्व लिनुपर्छ। नेपालमा थुप्रै त्यस्ता कानुनहरू छन्, सङ्घीय सरकारले बनाएका कानुन पनि छन्, प्रदेश जनेपछि प्रदेशले बनाएको होला, स्थानीय तहले बनाएको कानुनहरू पनि होलान्, तर यसलाई अपनत्व लिनुपर्छ भन्ने कुरोमा अपनत्व ग्रहण गर्नको लागि चाहिँ एउटा प्लेटफर्मको विकास हुनुपर्छ भन्ने लाग्छ। र त्यसै कारण हामीले यसपालि के गर्यौँ त भन्दाखेरि चाहिँ नि हाम्रा पाँचवटा विकास के समिति, विषयगत समितिहरू छन्, त्यो विषयगत समितिहरूलाई पनि छलफल गर्न, व्यापक छलफल गर्नुहोस् भने हामीसित वडाध्यक्षज्यूहरू हुनुहुन्छ, हाम्रा कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि व्यापक छलफल गर्नुहोस् भनेर छलफल गराइयो। सँगसँगै हामीले वडा कार्यालयहरूमा तपाईँको हाम्रा चाहिँ उहाँहरूको मेल मार्फत जनतालाई सूचीकृत गराउनुहोस्, सूचित गराउनुहोस्, जनताले आफ्नो राय पेश गर्ने प्लेटफर्म तपाईँहरूले पनि तयारी गरिदिनुहोस्, त्यहाँबाट आएको राय सुझाव पनि यहाँ पठाइदिनुहोस्। अनि कानुन हामी त्यसरी आइसकेपछि त्यो मस्यौदा उप छलफल गरिसकेपछि फेरि त्यसलाई चाहिँ विधेयक समितिमा पठाएर विधेयक समितिमा नि व्यापक छलफल गर्नुहोस्। त्यस पछाडि हाम्रो चाहिँ यहाँ विज्ञ साथीहरू पनि हुनुहुन्छ, विज्ञ सरहरूसित पनि छलफल चलाउनुहोस्। छलफल गरिसकेपछि अनि मात्रै कार्यपालिकामा ल्याउनुहोस्। कार्यपालिकामा ल्याइसके कार्यविधि त त्यहाँ पासै हुन्छ, तर ऐनहरू चाहिँ तपाईँको अनि सभामा लगेर पास गर्ने भनेर चाहिँ सभामा पनि के भनेका छौँ त भन्दाखेरि हामीले क्युआर कोड पनि राख्ने गरेका छौँ। अब अर्को पल्टदेखि चाहिँ तपाईँको हार्ड कपी पनि दिने, हार्ड कपी अध्ययन गर्नुहोस् र जुन नगरसभाको समय हुन्छ त्यो पढ्ने समय 48 घन्टा भनेको होला, अझै त्यसलाई बढाएर चाहिँ तपाईँको उहाँहरूले पनि अध्ययन गरेर व्यापक रूपमा छलफल गरेर त्यो विषयमा राय सुझाव अथवा प्रश्न के के गर्नुपर्छ त्यो दिनुपर्छ भन्ने हिसाबले यसपालिदेखि चाहिँ हामीले त्यसलाई कानुन बनाउने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ अलिकति जनउत्तरदायित्व बनाउने कोसिसमा गरेका छौँ।
एउटा यसमा सानो प्रश्न थप्ने, जस्तो हाम्रो स्थानीय सरकारले स्थानीय सञ्चार सम्बन्धी ऐन पनि बनाउन सक्छ होइन, त्यो कानुनमै व्यवस्था छ। र त्यो चाहिँ नगरपालिका गठन भएको फर्स्ट डेदेखि मैले नै सायद म एक्लो थिएँ सार्वजनिक सुनवाईमा, मैले उठाएको विषयवस्तु हो। र यसपालि पनि त्यो कानुन बनाउने भनेर अस्ति मेयर साहबले भन्नुभएको थियो। अब मेयर साहब चुनावमा लड्न अर्कोतिर जानुभयो र त्यो कानुन बनिएन। र त्यो कानुन नबनिएको कारणले हामी स्थानीय यहाँ तपाईँहरूकै क्षेत्रमा दर्ता भएको मिडियाहरूलाई हामीले जुन हिसाबले तपाईँहरूसँग योगदान गर्नुपर्ने हो र तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्ने हो, त्यो त्यसमा ल्याकेज छ। तर त्यो ल्याकेज हुँदै गर्दाखेरिका विकृतिहरू कैयौँ छन् होइन।
चाहिँ हरेक कुरा त्यो देखिन्छ र त्यो विषयमा हामी प्रमुख प्रशासकीय अधिकृत सर र मेयर साहबसँग छुट्टै गफ गरौँला। तर यसलाई सुधार गर्नको लागि तपाईँहरूले यो कानुन चाहिँ कहिले ल्याउनुहुन्छ, जुन चाहिँ इलामका अन्य पालिकाले प्र्याक्टिस गरिरहेका छन् र नेपाल पत्रकार महासङ्घले पनि सायद बुझाएको हो योभन्दा अगाडि नै, र हामीले धेरै वर्षदेखि उठाएको कुरा हो र धेरै विषयमा हामीले चाहिँ विवाद हुने विषय पनि यो छ, पत्रकार र स्थानीय पालिकाहरू बिच। यो विषयमा चाहिँ तपाईँहरूको ध्यान कहिले जान्छ?
ठिक छ सर, यो विषयमा पनि सरकार एकपट्टि छ, सरकारभन्दा अझ बलियो अङ्ग, चौथो अङ्ग पत्रकार भन्ने बुझेको छु, मेरो बुझाइ त्यो छ। मलाई के लाग्यो भनेदेखि अब हिजो के थियो म जान्दिनँ, हिजो कसरी चाहिँ तपाईँहरूको सम्बन्ध विकास भएको थियो। मलाई लागेको मैले पत्रकार साथीहरूलाई एकदमै प्रष्ट भन्ने मान्छे, त्यसमा तितो मिठो भयो भने पनि यहाँले स्वीकार गर्नुपर्छ भन्ने लाग्छ। मैले उपप्रमुख हुँदै गर्दा अब अहिले करिबन 4 वर्षको पिरियडमा पुग्न आँटेको छु, तर मेरो सम्बन्ध पत्रकारहरूसित त्यति भएन। मैले प्रष्ट रूपमा भन्न चाहन्छु, मसित पत्रकार पनि आइपुग्नु भएन, काहीँ छुट्टै छुट्टै आउनु भने एक दुईवटा साथीहरू आउनुभयो होला, एक दुईजना साथीहरू, नभए मसित पत्रकार साथीहरू चाहिँ मेरोमा आइपुग्नु भएन है। तर मलाई त्यो मेरो गुनासो के थियो त्यतिखेर भनेदेखि पत्रकारहरू मेरोमा चाहिँ किन आउनु भएन? मैले एउटा त्यसमा के कल्पना गरेँ भनेदेखि बत्ती के अरे बलेको बत्तीमै पुतलीहरू चाहिँ होमिँदो रहेछ भन्ने कुरामा चाहिँ म पुगेँ। मैले त्यसरी नै बोलेँ। यो तितो भए पनि मिठो भए पनि यहाँलाई म के भन्छु भनेदेखि पत्रकार भनेको देशलाई परिवर्तन गर्ने अङ्ग हो, मैले त्यसरी बुझेको छु। देशलाई तपाईँको सही ट्र्याकमा लाने अङ्ग हो भन्ने बुझेको छु। सरकारलाई तपाईँको चाहिँ नि गलत गर्दै गर्दाखेरि सच्याउने पाटो हो, अङ्ग हो भन्ने बुझेको छु। त्यसकारणले म यहाँहरूलाई के भन्छु भनेदेखि तपाईँहरू निष्पक्षता चाहिँ अपनाउनुहोस्। तपाईँले निष्पक्षता अपनाउनुपर्छ, मर्यादित बनिनुपर्छ। सूर्योदय नगरपालिकाले हामी जति पनि नेपाली नागरिक हौँ, पत्रकार भए पनि नेपाली नागरिक, जनप्रतिनिधि भए पनि नेपाली नागरिक, व्यवसायी भए पनि नेपाली नागरिक, मैले मेरो बुझाइमा, मेरो भाषामा मैले बुझेको चाहिँ कुरा के हो भनेदेखि हामी सम्पूर्ण नेपाली नागरिक, नेपाली, त्यसपछि अन्य कुरोहरू भएको कारणले गर्दाखेरि तपाईँहरूको पक्षमा हामी कसरी यो पत्रकारको एउटा व्यवसाय छ, यसलाई कसरी चाहिँ योभन्दा माथि उठाउन सक्छौँ भन्ने विषयमा हामी ऐन कानुनको व्यवस्थापन यो एक वर्षको पिरियड छ, एक वर्षको पिरियडमा बनेर आउँछ। मैले यति कुरा भनेँ।
मैले
यो विषयमा थप यो चाहिँ सञ्चार माध्यम सम्बन्धी चाहिँ प्रदेश र सङ्घको साझा अधिकार सूची त्यसमा पर्छ। त्यो भएकोले गर्दाखेरि यसलाई व्यवस्थित गर्ने विषयमा चाहिँ हामी सैद्धान्तिक छलफल पश्चात मात्रै थप कुरा गर्न।
ठिक छ। अब हामीले यो मैले अहिले मलाई सुझाव दिनु, यो चाहिँ तपाईँको प्रदेश र सङ्घको अधिकार क्षेत्रभित्र भएको कारण भए तापनि हामीले काहीँ न काहीँबाट तपाईँको चाहिँ तपाईँहरूलाई उत्कृष्टतामा ल्याउनको लागि हाम्रो सहयोग हुन्छ। ऐन कानुन हामीले बनाउने व्यवस्था छ भने हामी बनाएर जान्छौँ, होइन छैन भने पनि काहीँ न काहीँबाट तपाईँहरूलाई चाहिँ नि हामीले सम्बोधन गर्ने कुरोमा चाहिँ हामी जान्छौँ। यसरी जानुपर्छ भन्ने कुरोमा हामी जान सक्छौँ।
सङ्घको चियाको कर र सडकको अवस्थाको विषयमा के छ?
अब यो चाहिँ के हो त भन्दाखेरि नेपाल चिया विकास निगम, यहाँहरूलाई थाहा छ, यो पुरानो इतिहास। नेपालको धेरै उद्योगहरू नष्ट भए, भएका उद्योगहरू पनि तपाईँको चाहिँ नि एउटा निजीकरणको रूपमा व्यक्ति विशेष अथवा कम्पनी लिमिटेडमा गए। त्यही सिलसिलामा यो नेपाल चिया विकास निगम हिजो सरकारको थियो।
कार्यवाहक नगर प्रमुख आदरणीय दुर्गा कुमार बरालले आफ्नो भनाइ राख्दै हुनुहुन्थ्यो। प्राविधिक कारणले यहाँभन्दा उताको भनाइ हामीले राख्न सकेनौँ। यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु, प्रमुख प्रशासकीय अधिकृत विज्ञानराज कोइराला देखि लिएर सम्पूर्ण प्राय सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरका कर्मचारी, विभिन्न शाखाको प्रमुख लगायतको उपस्थितिमा यो पत्रकार सम्मेलन भएको थियो र नगरको हरेक योजनाहरूलाई पारदर्शी, प्रभावकारी र जवाबदेही बनाउने उद्देश्यका साथ यो पत्रकार सम्मेलन मार्फत नगरले आफ्ना भनाइहरू सार्वजनिक गरेको छ र पक्कै पनि नगरको नीति, विधि, थिति लगायतका कुराहरू के कस्ता पारित भए भन्ने सन्दर्भमा यसरी सार्वजनिक हुँदा नगरवासीलाई थाहा पाउन पनि सहज हुने नै भयो। तपाईँले स्क्रिनमा नगरको विज्ञप्ति पनि, प्रवक्ता ख्याम भुजेलले जारी गर्नुभएको विज्ञप्ति पनि हेरिरहनु भएको छ। बाँकी अपडेट हामी हाम्रो नियमित कार्यक्रम हेलो सूर्योदय लगायत हाम्रा अन्य प्लेटफर्महरूमा यहाँहरूलाई गराउने नै छौँ भन्दै यो भिडियो मैले लोकल सन्देशबाट साबर गरेको जानकारी गराउँदै बिदा लिन्छु। धन्यवाद।